हिन्दू धर्ममा चारवटा मार्ग अथवा बाटो भएको बताइन्छ। ईश्वर प्राप्त गर्नु छ भने भक्ति मार्गलाई अपनाउनु पर्ने हुन्छ, ईश्वरको भक्ति गर्नुपर्ने हुन्छ, सम्बन्धित ईश्वरकै ध्यान गर्नुपर्ने हुन्छ, समर्पित हुनुपर्ने हुन्छ, मन्दिर धाउनु पर्ने हुन्छ, आफ्नो व्यथा बिसाउनु पर्ने हुन्छ इत्यादि गर्न सकिन्छ। स्वर्ग प्राप्त गर्नु छ भने कर्म मार्गबाट जानुपर्ने हुन्छ। असल कर्म गर्ने र असल फल प्राप्त गर्ने र त्यसपछि स्वयं स्वर्ग प्राप्त हुन्छ भनेर भनिन्छ। मुक्ति चाहिएको हो भने ज्ञान मार्ग अवलम्बन गर्नुपर्ने हुन्छ। वेद, गीता तथा अन्य पुस्तकहरूबाट ज्ञान प्राप्त गर्न सकिन्छ, संसार बुझ्न सकिन्छ र सांसारिक चिजहरूबाट मुक्त हुन सकिन्छ र मुक्ति मिल्दछ। ब्रह्मत्व प्राप्त गर्नु छ अनि ब्रह्माण्डबाट शक्ति आर्जन गर्नु छ भने ब्रह्म मार्ग अपनाउनु पर्छ। योग, साधना तथा ध्यानबाट ब्रह्मत्व प्राप्त गर्न सकिन्छ भनेर बताइन्छ।
दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि अब यो भगवानको पहिलो अवतार
कृष्ण र बलरामले आएर यहाँ चाहिँ उत्खनन गरे। उनीहरू यहाँ बसेको कृष्णको पार्टी नै छ क्या यहाँ। विभिन्न कालखण्डमा चाहिँ त्यसलाई बिगार्ने काम भएको रहेछ कि।
पहेँलो फुल ल्याएर चढाउँछ, म उसैलाई पानी दिन्छु, जसले गर्दाखेरि अहिले त्यो शेष नारायणमा चाहिँ ठुलो पानीको मुहान छ है त, नौमुले।
अब पछिको काल समयमा जग्गा पनि सबै रैगर भएर आफ्नो नाममा भयो, सबै लथालिङ्ग भयो।
यो मेलामा प्राय सबै मेलाहरूमा जानुहुन्छ कि?
म सबै मेलामा प्रायः म जान्छु, तर म धर्मको जुन संस्थान हुन्छ।
हामी एउटा धार्मिक मेलामा छौँ। भिडियो अत्यन्त रोचक छ अनि अत्यन्त जानकारीमूलक छ। अब भिडियो सुरु गरौँ। दर्शकवृन्द नमस्कार। मेरो चौथो भिडियोमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडि मैले तीनवटा भिडियोहरू बनाएँ, भर्खर सुरु गरेको मान्छेमा, तर त्यो भिडियोहरू यहाँहरूले रुचाइदिनु भयो। धेरै दर्शकवृन्दहरूबाट प्रेरणा पनि आयो, हौसला पनि आयो, सुझाव पनि आयो र कमेन्टमा धेरै थरी सुझावहरू यहाँहरूले दिनुभएको छ र ती सबै मेरो लागि ऊर्जाको वस्तु रहे। त्यसले थप नयाँ भिडियो बनाउन मलाई ऊर्जा दिएको छ। म यहाँहरूप्रति ऋणी छु र यहाँहरूको यो सद्भाव सदैव रहोस् भन्ने कामना पनि गर्दछु। र मैले यो चौथो भिडियो बनाउने क्रममा योभन्दा अगाडिको भिडियोको अलिकति प्रसङ्ग उठाउन चाहन्छु। म अगाडिको भिडियो बनाउँदा म घरदेखि पैदल गएको थिएँ। लगभग 5 घन्टा जति हामीले चाहिँ हिँडेरै त्यो डाँडाको टाकुरासम्म पुग्नु परेको थियो, त्यो भस्मासुर डाँडा। अनि त्यस पछाडि अर्को त्यसको दक्षिणपट्टि एउटा बाणासुर डाँडा थियो र त्यो दृश्य चाहिँ यति रमणीय लाग्यो मलाई पनि। र बाटोमा भेट्दा साथीभाइले पनि अलिकति ठट्यौली पारामा भन्दै हुनुहुन्थ्यो, त्यो भिडियो फेरि हाल्न मिल्दैन भने, कति राम्रो दृश्य थियो त्यहाँ भनेर पनि उहाँहरूले भन्नुभयो। होइन, भिडियो फेरि हाल्ने कुरो त रहेन। र पनि मैले त्यसको केही दृश्य चाहिँ, त्यो प्राकृतिक दृश्य थोरै सेकेन्डको चाहिँ यो भिडियोमा पनि मैले राखेको छु। र यहाँहरूलाई त्यो भिडियो हेर्न मन लाग्यो भने मैले डिस्क्रिप्सनमा त्यसको लिङ्क पनि राखिदिएको छु, यहाँले हेर्न पनि सक्नुहुनेछ। साह्रै सुन्दर छ काठमाडौँकै त्यो प्राकृतिक दृश्य। त्यस कारणले यो अनुरोधसहित म नयाँ भिडियो मैले किन बनाउन थालेँ त्यो बारेमा थोरै कुरा राख्छु। यो नयाँ भिडियो चाहिँ बनाउँदा पैदल गइयो, बाटोमा चाहिँ एकदमै धेरै ठुलो भिड देखेँ मैले। त्यो चाहिँ एक महिने मेलाको भिड रहेछ, धार्मिक मेला। त्यहाँ त एकदमै ठुलो भिड अनि त्यहाँ पसलहरू, मेला साँच्चीकै मेला जस्तो। एक महिनासम्म त्यत्रा मानिसहरूको जुन आवत जावत, मानिसहरूलाई केले तान्छ त यसरी, मेरो दिमागमा अलिकति त्यो प्रश्नले घर गर्यो। अनि मैले त्यहाँका बुद्धिजीवीहरूसँग पनि सोध्ने प्रयत्न गरेँ, त्यही मेलामा सहभागी केही साथीहरूलाई पनि सोध्ने प्रयत्न गरेँ, होइन। अनि त्यसै गरी धार्मिक गुरुहरूलाई पनि सोध्ने प्रयत्न गरेँ, केही पुस्तकहरू मैले आफैले पनि अध्ययन गरेँ, के छ त त्यहाँ, होइन, के रहेछ त, त्यो के रहेछ भन्ने त्यो प्रश्नको उत्तरकै लागि यो भिडियो यहाँहरूले हेरिदिनु हुनेछ, किनकि त्यहाँ मैले उत्तर दिने प्रयत्न गरेको छु मेरो तर्फबाट पनि अनि धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूबाट पनि, होइन, केही न केही त पक्कै छ। यात्रा सुरु हुन्छ काठमाडौँको कलङ्की चोकबाट। हामी चोकदेखि पश्चिमतर्फ अर्थात् नागढुङ्गातर्फ लाग्छौँ र ढुङ्गे अड्डा पनि कट्छौँ।
करिब 1.5 किलोमिटर जति अगाडि बढेपछि हामी दाहिनेतर्फ मोडिन्छौँ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 स्थित मत्स्यनारायण मन्दिर अर्थात् मत्स्यनारायण मन्दिर आजको गन्तव्य हो। यो मन्दिर कलङ्की चोकदेखि करिब 6.5 किलोमिटरको दूरीमा छ। कलङ्कीबाट किर्तिपुर हुँदै पनि यो मन्दिर पुग्न सकिन्छ। यति बेला मत्स्यनारायण मन्दिरमा एक महिने धार्मिक मेला लागिरहेको छ, पुरुषोत्तम महिनाको। हामी त्यो मेला अवलोकन गर्नेछौँ।
यो चाहिँ अब माछाको रूपमै होला मूर्ति। अनि विभिन्न कालखण्डमा यसलाई चाहिँ अलिकति बिगार्ने काम भएको रहेछ। यो चाहिँ प्रश्नै छ कि यहाँ अस्ति आउनुभएको थियो म्याडम होइन। यो तलको जुन जलको ऊ छ नि टुँडाल, त्यो ढुङ्गा चाहिँ लिच्छवीकाल, अनि यो मूर्तिलाई चाहिँ लिच्छवीकालको ढुङ्गालाई अब त्यो विभिन्न के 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 गरेर अनि त्यसलाई चाहिँ अब विभिन्न कालखण्डमा चाहिँ त्यसलाई बिगार्ने काम भएको रहेछ कि।
यो लिच्छवीकालीन पञ्चकन्याको मूर्ति हो। मानिसहरूलाई आकर्षण गर्ने एउटा कारण यो तीर्थस्थलको प्राचीनता पनि हो। यो पनि लिच्छवीकालीन शिवलिङ्ग हो। यो पनि लिच्छवीकालीन ऋषेश्वर महादेव। मन्दिरको छतमा पनि लिच्छवीकालीन ढुङ्गाहरू पुरातत्व विभागले भेटेको कुरा मन्दिरका पुजारी शैलेश आचार्य बताउनुहुन्छ। आफ्नै जीवनकालमा स्थापना गरिएका मन्दिर तथा देवस्थलप्रति मानिसको आस्था कम हुन सक्छ, तर चाँगु नारायणको मन्दिर, पशुपतिनाथको मन्दिर जस्तै यो मन्दिरको पनि लिच्छवीकालीन अभिलेख छ। एकछिन भक्तजनतर्फ लागौँ। हजुरको शुभ नाम?
मेरो नाम ताराकृष्ण पाण्डे।
हजुर,
म बारा गढीमाई बरियापुरमा जन्मेको मान्छे, ललितपुरमा आएर बसेको 35 वर्ष भयो। ललितपुर जिल्लामा बस्छु र म आफ्नो एउटा धर्म कर्मलाई सपोर्ट गरेर हिँड्छु।
अहिले ललितपुरदेखि आउनुभयो।
ललितपुरदेखि आएको।
बिहान कति बेला आइपुग्नुभयो?
बिहान म भर्खर आएको छु भन्नु 4 बजे नुहाइधुवाइ गरेर निस्क्यो। यति बिहान आउँदा पनि मान्छेको भिड देखिएको छ। मलेमासको महिना अब लास्ट लास्ट हुन लाग्यो, त्यसले गर्दा गाउँघरको पनि मान्छे भिड भएको छ कि जस्तो लाग्यो।
हजुर, अहिले यो पुण्य प्राप्तिको लागि दर्शन गर्न आउनु भएको छ होइन? यी मत्स्यनारायण मेलामा सहभागी भएपछि, यहाँ दर्शन गरेपछि के मिल्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नु, यो मेरो मिल्छ भन्दा पनि मेरो एउटा प्रश्न सोचाइमा के आउँछ नि, मत्स्यनारायण मन्दिरमा ती मत्स्यनारायण 3 वर्षमा लाग्ने मेला हो। यो मत्स्य भनेको एउटा यस्तो दिन हो कि सबै शिव मन्दिरले आफ्नो ठाउँ लिएको हुन्छ। त्यो ठाउँले गर्दा मत्स्यनारायण भनेको एउटा लिनु दिनु आउनु जानुपर्छ। प्रायः म आउँछु आउँछु, यहाँ आएको पनि छु। जो नयाँ मान्छे हुन्छ यसको नियम केलाई भन्छ भने जसको नयाँ बिहाहरू भएको छ उनीहरूले गर्ने हो सबभन्दा बढी। हामी त पुरानो भयो भने तै पनि हाम्रो नजिक छ त आएको छौँ। जसको नन म्यारेज भएको हुन्छ उसले सबभन्दा बढी मान्ने भने उनीहरूलाई होइन, बुढोपाकाले र म्यारेज भएकोले मान्नुपर्छ। यो भनेको एउटा 3 वर्ष 4 वर्ष आउने यो 5 दिन 1 महिना मान्नु नै भनेर मानेको चिज हो।
यो आस्था छ, परम्परादेखि चलिआएको आस्था छ, विश्वास छ होइन?
परम्परादेखि चलिरहेको यसलाई हामी विश्वास।
यसको ठुलो महत्त्व छ भने हामीलाई विश्वास छ, त्यसैले आउँछ। पुरानो नगरदेखि आउनु के वर्षेनी यो 3-3 वर्षमा प्रत्येकचोटि आउनुहुन्छ?
यो 3 वर्ष प्रत्येकचोटि आउँछ, प्रत्येक
आस्था चाहिँ
आस्था त अब भगवान्को आस्था अब यही नै हो। पुरुषोत्तम महिनाको ठुलो धेरै आस्था। यो पुरुषोत्तम भनेको यो 13औँ महिनामा पर्ने यिनी भगवान् 13औँ महिनाको मोबाइलबाट निक्लिएका अरे यिनी। मलाई मोबाइलबाट निक्लियो भनेर मलाई झगडा गर भनेर विष्णु भगवान् ठाउँ जानुभयो, कृष्ण भगवान्ले कृष्ण भगवान लानुभयो, उहाँ गएर चाहिँ उहाँको उद्धार गरिदिनु। आस्था यो धेरै धेरै राम्रो।
मेलामा उपस्थित यी ब्राह्मणहरूको बारेमा पनि केही बुझौँ अनि मन्दिरको आकर्षणको बारेमा पनि उहाँहरूको धारणा पनि हामी बुझ्ने कोसिस गर्दछौँ। सर नमस्ते, हजुरको परिचय पाउनु।
म विष्णु प्रसाद रूपाखेती, यो ठाउँको बासिन्दा हो।
हजुर हजुर
अहिले चाहिँ म नारायणजन माध्यमिक विद्यालयमा प्रधान अध्यापकको भूमिकामा छु।
हजुर। जति बेला मेला चलिरहेको हुन्छ नि त्यति बेला यहाँ लहरै टिका लगाइदिन ब्राह्मणहरू बस्नु भएको हुँदो रहेछ होइन? यहाँको स्थानीय त होइन नि उहाँहरू होइन?
स्थानीय पनि वरिपरिका पनि हुनुहुन्छ, अनि बाहिर जो उहाँले त आफ्नो पेसाकै रूपमा लिनुभएको छ नि त त्यो पेसालाई पनि। जहाँ चाहिँ मेला लाग्छ त्यहाँ मान्छेको भिडभाड हुन्छ, त्यहाँ बसेर अब त्यो प्रसाद लगाइदिइसके पछाडि थोरै आम्दानीको कुरा पनि हुन्छ। अनि मन्दिरभित्रकै पुजारीलाई पनि टिका लगाइराख्ने सम्भावना हुँदैन, उहाँले भ्याउनुहुन्न लाखौँ लाखौँ मान्छेहरूलाई। अनि त्यसले गर्दाखेरि उहाँहरू चाहिँ आएर बस्नुहुन्छ।
तिमी त नौद्र भगवती सेवा, नौद्रवती सेवा गर, शिवजीको सेवा गर, बाबाको सेवा गर, बिहान छिटो उठ नुहाइधुवाइ गर। भगवान्लाई चौधल चढाउ, भगवान्ले बल दिन्छ, बुद्धि दिन्छ, सह दिन्छ, गर्न काम सिद्ध हो, जिउ हलुको होस्, फुलको तङ जत दुःख नहोस्, ज्यानमा रोग नलागोस्, निरोग बन, एक थोपो गङ्गाजलले उपचार होस्। कुनै डाक्टर धाम जानेको अनुहार पनि हेर्नु पर्यो, घरमा जाजेर कहिले नहोस्, आफ्नो घर पर मुद्दा मामला कहिले पनि नलाओस्, जुनै पनि काम गर्दा सिद्ध तिमीलाई तारै रोका खुलम खुला बाबाको शक्ति तिम्रो भक्ति। ध्यान बासी नारायण नारायण नारायण।
अहिले त धार्मिक एउटा आस्थाले हजुर पनि आउनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ होइन, भक्तजनहरू पनि खुसी छन्। यो मत्स्यनारायण मेलामै मान्छेहरू यत्रो भिड लाग्नुको कारण चाहिँ के होला यो मेलामा?
अब यो मत्स्यनारायण मेलाको भिड लाग्नु कारण चाहिँ एउटा केही राम्रो होस्, सुख शान्ति होस्, यो भयो। अब कुनै भगवान्ले त गरे त होइन, यो तपाईँ हामीले नै गरे हो, मान्छेले नै गरे होइन र, हो नि है। एउटा आस्था लिएर आउने हो यहाँ, केही पाइन्छ कि केही गुण पाइन्छ कि भनेर होइन र, के होइन है। अब यो मत्स्यनारायण भने एउटा माछाको अवतार हो। माछा भने गङ्गाजी, गङ्गा आमाको परिवार हुन्, चिन्न सक्नु पर्यो। तर के भनेको छ हिजो पृथ्वीनारायण शाहले लडाइँमा हेर्दाखेरि नगरकोट गए, नगरकोट लडाइँ जिते, नगरकोटबाट गोर्खा गए, सल्यानटार पछि बुढी गण्डकीले चाहिँ बाटो दिएनन्।
जुन मेलाको बेला जति पनि भनौँ एकदमै मान्छेको घुइँचो पनि साथै हुन्छ र पसलहरू पनि फुटपाथमै पनि अब घरको कोठा कबलहरूमा पनि अब यहाँदेखि त्यो गेट बाहिर समेत जुन स्वागत गर्न बनाएको गेट बाहिर समेत देखिन्छ। ती कति अधिकांश स्थानीय हुन् कि अधिकांश बाहिरका हुन्छन्?
यस्तो छ, यहाँ अहिलेको अवस्थालाई चाहिँ हेर्दाखेरि चाहिँ सामान्य जस्तो फुलहरू मात्रै चाहिँ बेच्ने, अनि त्यसपछि आफ्नो घरै भएको ठाउँमा चाहिँ आफैले चाहिँ चिया पसल खाजा पसल राख्ने चाहिँ देखिन्छ। तर त्योभन्दा बाहेक चाहिँ धेरैजसो अधिकांश मान्छेहरू चाहिँ बाहिरबाटै आएर उहाँहरूले बुक गर्नुहुन्छ, त्यो बुक गरेर भाडामा लिएर उहाँले सञ्चालन गर्नुहुन्छ। अहिलेसम्मको अवस्था त्यस्तो देखिन्छ।
अनि 32-33 दिनलाई उहाँले बुकै गर्नुहुन्छ,
बुकै गर्नुहुन्छ, भाडामै लिनुहुन्छ। त्योभन्दा अगाडिदेखि नै उहाँहरूले चाहिँ सम्पर्कमा छ, एकचोटि आएर बस्नु भएको छ, त्यसपछि यो मेला कहिले पर्छ भन्ने थाहा पाउने बित्तिकै उहाँहरूले अग्रिम चाहिँ बुक गरेर कन्टिन्यू चलाउनुहुन्छ। यस्तो अवस्था देखिएको छ।
मन्दिरमा किन यतिका मान्छे आकर्षित छन् भनेर सोच्नेतिर भन्दा भिड बढेकोमा रमाउने र त्यो भिडलाई उपयोग गर्न अझ धेरै रमाउने केही मानिसहरूको वर्ग पनि छ। हामी उहाँहरूलाई पनि एकछिन भेटौँ।
विशेष
यो के खैरो भन्छ कि रातो भन्छ तपाईँहरूले?
कुराउनी हो।
कुराउनी हो यो? यो चाहिँ ए खुवा र कुराउनी फरक फरक।
गुवा।
अहिले हजुरले बनाइरहनु भएको चाहिँ यो कुराउनी खुवा बनाइरहनु।
गुवा।
अनि के दुधहरू चाहिँ के फर्पिङबाटै ल्याउनुहुन्छ?
उतैबाट गाउँबाट ल्याएर आउने।
सधैँ बिहान लिन जानुहुन्छ कि बेलुका कसरी? फेरि कि अरूले ल्याइदिन्छ?
अर्कै गाडीमा झार्नु।
ए अरूले गाडीमा झारिदिन्छ। हजुर हजुर। यो पालि मात्र कि अघिल्लो पालि पनि आउनुभएको थियो 3 वर्ष अगाडिको मेलामा?
म व्यापारलाई फर्स्ट
फर्स्टचोटि हो। दर्शन गर्नुभयो गर्नु भएन तपाईँले? गरिसक्नु।
दर्शन गरेर।
अनि हजुरको चाहिँ बसाइ यहीँ कि बाहिरबाट आउनुभयो यहाँ?
म त चितवनबाट आएको हो।
दसैँमा?
मेरो यो आँखा खुवा बोर्ड पनि छ, आँखा बनाउँछ त चिया
ए भनेपछि यो प्राय खुवाहरू दक्षिणकालीबाटै आउनुभएको छ के खुवाको टिमहरू?
छैन। यो टिम भने उहाँ हुनुहुन्छ, हामी छौँ, अनि यहाँ माथि एकजना दुईजना हुनुहुन्छ, नत्र त सबै अरू चाहिँ पनौतीका हुनुहुन्छ।
हजुर। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम बाबुकाजी श्रेष्ठ,
बाबुकाजी श्रेष्ठ। अनि नेवारी बोल्न त आउँछ नि हजुरलाई?
म नेवारै हो, श्रेष्ठै हो है।
खलाया छ।
खलास छ, नेवार छ।
अनि यो पालि मात्रै आउनुभयो कि योभन्दा अघिल्लो चोटि पनि आउनुभयो?
म यहाँ आएको त लगभग 4-5 मेला खाइयो।
ए 4-5 मेला भएछ, अनुभवी हुनुहुँदो रहेछ। अहिले बिहानको करिब 5:30 बजेको समय हो यो। सबै व्यवसायीहरू आफ्नो सामानहरू मिलाउँदै हुनुहुन्छ र दिनभरिका लागि यो पसल खुल्ला गर्ने तयारीमा हुनुहुन्छ।
यी माछाहरू धेरै भाग्यमानी लाग्यो मलाई। यदि खोलातिर हुन्थे भने यिनीहरूले धेरै जुनी फेरिसक्थे, किनकि मानिसहरूले यिनीहरूलाई बाँकी राख्दैनथे। यी माछाहरू यति बेला पानीमा खेलिरहेका छन्। यहाँ पानीको कथा पनि छ, अरू दुई तीनवटा कथाहरू पनि छन्। पहिले पानीको कथा सुनिहेरौँ।
पानी दिने देवी चाहिँ चम्पा देवी भनेर विश्वास गरिन्छ है। पूर्व दक्षिणमा चाहिँ चम्पा देवीको मन्दिर छ। मत्स्यनारायणले चाहिँ पानी चाहिन्छ होइन, मत्स्य भनेको माछाको लागि चाहिँ पानी चाहिन्छ, हामीलाई पानी चाहियो भनेर चम्पादेवी मातासँग पानी माग्न गएछन् मत्स्यनारायण। अनि ठिक त्यही बेला चाहिँ उता शेषनारायण पनि पानी माग्न पुगेको रहेछ नि चम्पादेवीमा। समस्या के पर्यो भन्दाखेरि चाहिँ उनले चम्पादेवीले मलाई जसले पहेँलो फुल ल्याएर चढाउँछ म उसैलाई पानी दिन्छु भनेर उनले बोल्दै। अनि अब चाहिँ पानी खोज्ने त्यो पहेँलो फुल खोज्ने दौरानमा उता शेषनारायणले चाहिँ अलिकति चलाखी गरेर र हतार हतारमा गएर फर्सीको र काँक्राको फुल ल्याएर ट्याक्क चढाइहाल्यो। अनि त्यो चम्पादेवीले चाहिँ अब आफूले गरेको वचनबद्धता, ल तिमीले लैजाऊ पानी भनेर पानी दिए, जसले गर्दाखेरि अहिले त्यो शेषनारायणमा चाहिँ ठुलो पानीको मुहान छ होइन, 9 मुले 7 मुले त्यतैतिर छ। अब त्यो पछि चाहिँ मत्स्यनारायण चाहिँ गएर उसले के गर्यो भने सुनको फुल लिएर गयो होइन चम्पादेवी, ल मैले पनि ल्याएँ पहेँलो फुल, ल मलाई दियो भन्दाखेरि उसले के भन्यो भने ल के गर्ने, मैले पानी त अलरेडी उसलाई दिइसकेँ, शेषनारायणलाई दिइसकेँ, अब म कसरी दिउँ, तै पनि ठिकै छ, अब म त्यसो भए आधी आधी गरिदिन्छु भनेर उनले भनिदिए। के भन्यो भने नागपञ्चमीदेखि श्री पञ्चमीसम्म मत्स्यनारायणलाई, श्री पञ्चमीदेखि नागपञ्चमीसम्मलाई चाहिँ शेषनारायण। त्यसकारण अब श्री पञ्चमीबाट नागपञ्चमीसम्म आउँदाखेरि चाहिँ त्यो बर्खाको बेला पर्छ, त्यो चाहिँ कसले लाने भन्दाखेरि शेषनारायण लाने भयो। अनि अब हामी नागपञ्चमीदेखि श्री पञ्चमीसम्म चाहिँ बर्खा समाप्त हुन्छ, अनि त्यो हिउँदमा चाहिँ मत्स्यनारायणलाई।
हामी अधिक मासबारे छलफल गर्न थाल्यौँ। पृथ्वीले सूर्यलाई परिक्रमा गर्न मोटामोटी 365 दिन लगाउँछ। त्यसलाई एक वर्ष भनिन्छ। सूर्यलाई आधार मानेर 365 दिनको एक वर्ष हुने गरी निर्माण भएको क्यालेन्डरलाई सूर्यमासको क्यालेन्डर भनिन्छ। हाम्रा कार्यालयहरू, ऋतुहरू तथा महिना गते यस क्यालेन्डरलाई आधार मानेर तय गरिन्छ। यसको विपरीत चन्द्रमाको अवस्थितिलाई आधार मानेर बनाइएको क्यालेन्डरलाई चन्द्रमासको क्यालेन्डर भनिन्छ, जस अनुसार 354 दिनको एक वर्ष हुन्छ। हाम्रा धार्मिक संस्कारहरू, चाडपर्वहरू तथा तिथिहरू यस क्यालेन्डर अनुसार तोकिन्छन्। सूर्यमासको क्यालेन्डरभन्दा यो क्यालेन्डर वर्षमा 11 दिनले कम हुन्छ। सूर्यमासको क्यालेन्डरका आधारमा 2 वर्ष 8 महिना 16 दिन र 4 घन्टा बित्दा चन्द्रमासको क्यालेन्डरमा भने 1 महिना अधिक निस्कन्छ। यसैलाई अधिक मास या पुरुषोत्तम महिना भनिन्छ। नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्कार, म मत्स्यनारायण पुजारी शैलेश आचार्य।
अब हजुर कति समयदेखि हुनुहुन्छ यहाँ
हाम्रो चाहिँ अब परम्परादेखि नै पूजाआजा चल्दै आएको हो।
पुर्खा? हजुर,
अब यहाँ पुजारी भएको नै 10 पुस्ता भइसक्यो।
10 पुस्ता भयो हजुरको, भनेपछि 10औँ पुस्तामा हजुर हुनुहुन्छ।
हजुर हजुर हजुर
भनेपछि हजुर यहीँको स्थानीय हुनुहुन्छ।
हजुर।
भनेपछि यहाँ हजुरहरूलाई त यो पुरानो जानकारी मन्दिरको बारेमा, यसको धार्मिक महत्त्वको बारेमा धेरै कुरा हजुरलाई जानकारी होला। मैले हजुरबाट जान्न चाहेको यसमा चाहिँ यो मन्दिरको स्थापना सम्बन्धी कुनै शिलालेखहरू यहाँ उपलब्ध छ?
अब यस्तो यो काठमाडौँ तलाउ हुँदाखेरि नै तीर्थस्थलको रूपमा रहेको भन्ने कुरा चाहिँ अब यहाँको स्थानीय अवस्था र यहाँको मूर्तिहरूले चाहिँ अलिकति वर्णन देखिन्छ। अनि पुरातत्व विभागले पनि मूर्तिहरू चाहिँ लिच्छवी कालदेखि नै स्वर्णयुगदेखि नै मूर्तिहरू चाहिँ यहाँ रहेको छ भन्ने कुरो चाहिँ पटक पटक आएर त्यसलाई उत्खनन पनि गरेका छन्। अनि कृष्णजीले चाहिँ भन्ज्याङबाट ग्वालाहरूलाई उद्धार गर्ने क्रममा चाहिँ यो ठाउँमा आएर उद्धार गर्नुभएको, अनि यो ठाउँमा यस्तो छ भन्ने कुरा चाहिँ भगवान् कृष्णले नै उत्खनन गरेको कुरा चाहिँ यहाँको पुरानो बासिन्दाहरूको भनाइ हामीले पाउन।
त्यसोमा
अब यसरी मेला लाग्ने भन्ने कुरा पनि भगवान् कृष्णले नै उल्लेख गर्नुभएको छ त्यो बेलामा। यो नेपाल महात्मामा पनि उल्लेख छ, अनि नेपाल सम्मतमा पनि काहीँ काहीँ वर्णन गरेको पाइन्छ।
मात्दैन। मानिसहरू चाहिँ अब भिड भयङ्कर देखिन्छ। अझ हजुरहरूले भन्नुभयो योपालि त कम आयो, मैले हेर्दा त त्यो पनि भयङ्कर नै ठुलो भिड थियो। अब यो मानिसहरूले जुन आस्था छ, के चिज प्राप्त गर्छु भन्ने हिसाबले आउनुहुन्छ जस्तो लाग्छ?
यो चाहिँ यस्तो, यो सत्ययुगको घटना भन्यो। सत्यव्रत राजाले चाहिँ जब ध्यान तर्पण गर्दाखेरि त्यो माछा आयो, त्यो माछालाई संरक्षण गर्ने क्रममा चाहिँ पहिलो कुवाको रूपमा चाहिँ यहाँ खन्नुभयो। अनि त्यहाँबाट भगवान् विष्णुको चाहिँ मत्स्य अवतारको प्रादुर्भाव भएको कुरा चाहिँ मत्स्य पुराणमा पनि उल्लेख छ। हाम्रो श्रीमद् भागवतको अष्टम स्कन्धको 24औं अध्यायमा पनि वर्णन गरेको पाइन्छ हामीले। अब त्यो कुरा भयो। अनि पछि अब लिच्छवी कालमा मन्दिर बन्यो। अनि त्यसै गरी तपाईँको मल्लकालमा पनि त्यसलाई केही जीर्णोद्धार गरियो। अनि मल्लकालको अन्तिमतिर चाहिँ एकचोटि यो विशेष रूपमा चाहिँ सबै पुरिएर यो ठाउँको नाम नरहरिपुर पनि रहेको थियो।
हजुर,
अनि पछि शाहवंशले पनि केही चाहिँ मूर्तिहरू थप गरेको, जीर्णोद्धार गरेका कुराहरू चाहिँ छ। श्री तीन सरकारबाट भएको भन्ने कुरा चाहिँ शिलालेखै छ।
हो,
शिलालेखको कुरामा चाहिँ लिच्छवीको कालदेखि शाहवंशसम्मको शिलालेख हामीले यहाँ पाउँछौँ। तपाईँको यसमा चाहिँ के भन्दाखेरि भगवान् विष्णुको मत्स्य रूप आधा माछा, जुन चाहिँ माछाको मुखबाट निस्केको होइन, स्वयं माछा नै भगवान् विष्णु भएको। आदि कम्मरभन्दा मुनि माछा, खुट्टा चाहिँ माछाको रूप, कम्मरभन्दा माथि चाहिँ शङ्ख चक्र गदा पद्म लिनुभएको चतुर्बाहु नारायण जस्तो भगवान् विष्णु त्यस्तै हो। अनि यो मलमासमा चाहिँ मत्स्य नारायणको मात्रै पूजाआजा हुने कारण चाहिँ के हो भन्दाखेरि भगवान् पनि मोक्ष हुनलाई, देवी देवता भगवान् भगवतीहरू पनि मोक्ष हुनको लागि पुरुषोत्तम महिना पहिला मलमास हो। त्यो मलमासलाई चाहिँ भगवान् विष्णुले त्यसलाई सर्वोत्तम उत्तम महिनाको रूपमा चाहिँ पुरुषोत्तम बनाउनु भयो। अनि त्यो पुरुषोत्तम महिनामा चाहिँ मानिस मात्रै होइन, भगवान् पनि आएर मोक्ष हुने ठाउँ। त्यही भएर अरू तीर्थमा चाहिँ नित्य पूजा बाहेक अरू बेला ढोका बन्द हुन्छ, अन्त कुनै पनि मेला लाग्दैन पुरुषोत्तम महिनामा, सिर्फ मत्स्य नारायणमा मात्रै लाग्दछ।
लाग्दैन।
अब यो पहिला नै हो भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि यहाँकै ग्वालाहरू चाहिँ गएर गौशालामा गाई चराएर पछि चाहिँ पशुपतिको कुरा भएको तपाईँको 1000-1200 वर्षपछिको कुरा भन्ने कुरा पनि यो 64 लिङ्गको यात्रामा चाहिँ यहाँबाट नै अहिले हामी गोपाली भन्छौँ, ती ग्वालाकै सन्तान चाहिँ कृष्णसँगै आएको, उनीहरू पनि त्यहाँ गएको भन्ने कुरा चाहिँ प्रस्ट्याउन सकिन्छ।
कृष्णसँगै आयो भनेपछि पुरुषोत्तम महिनामै लाग्नु चाहिँ भगवान् पनि मोक्ष हुन्छन् भन्ने ढङ्गले भगवान् हुने ठाउँमा अब आम जनता पनि त्यही मोक्ष प्राप्तिमै आउनु पर्यो।
म मत्स्य हुन्छौँ भन्ने कुरा आउनै पर्यो कि।
हजुर
अब जीवनकालभरिमा चाहिँ सबै तीर्थस्थलमा गए पनि एकचोटि मत्स्य नारायणमा यदि आएको छैन भने ती भगवान् पनि मान्छे पनि मुक्ति चाहिँ हुँदैनन् भन्ने कुरा छ।
हजुर, नेपालभरि धेरै ठाउँमा यस्तो हुँदो रहेछ भनेपछि यही खालको आस्था हो त्यो पनि, होइन त? यही पुरुषोत्तम महिनामै नेपालभरि धेरै ठाउँमा लाग्दो रहेछ।
अब हामीले सानो बेलादेखिकै बुझेको अनुसार चाहिँ मलमास अथवा पुरुषोत्तम महिनामा चाहिँ मेला लाग्ने मत्स्य गाउँमा मात्रै हो। अन्त चाहिँ अब मान्छेले सुविधा खोजे नि त, अब पशुपति पनि धेरै ठाउँमा हुन्छ, कृष्ण मन्दिर पनि धेरै ठाउँमा हुन्छ होइन, त्यो हिसाबले।
हजुर हजुर, मैले त्यो राइजिङ नेपालमा त्यसमा हजुरको पनि केही कुरा चाहिँ उसले उल्लेख गरेको छ, तर हजुरले बोल्नु भएको छैन त्यो, होइन? जस्तो यो मन्दिर चाहिँ 1700 वर्ष अगाडि निर्माण भएको, अनि पोखरी चाहिँ 4000 वर्ष अगाडि निर्माण भएको भनेर त्यहाँ त्यसले उल्लेख छ कि 2023को जुलाईको।
हजुर। अब त्यो अब यस्तो मैले भन्ने कुरा भने अब उहाँहरूले लेख्दाखेरि कसरी लेख्नु त्यो त थाहा भएन, तर के हो भन्दाखेरि अब मैले घटनाको कुरोमा गोपाल वंशको कुरा भने, अब कृष्ण र बलरामले आएर यहाँ चाहिँ उत्खनन गरे, उनीहरू यहाँ बसेको कृष्णको पार्टी नै छ क्या यहाँ।
हजुर हजुर
यो कृष्ण पार्टी किन रह्यो भन्दाखेरि कृष्ण बास बसेको भएर मलमासमै उहाँ आएर अनि त्यहाँबाट मलमास सुरु भयो।
हजुर
मलमास चाहिँ यसरी लाग्छ भन्ने कुरा त्यहाँबाट थाहा पाइयो। अनि जति पनि मन्दिरको ढुङ्गाहरूले बनेको छ त्यो ढुङ्गा पनि लिच्छवी काल त्यो मल्लकालको मिश्रित छ कि। अब यो चाहिँ सबै मैले भन्दा पनि पुरातत्व विभागले चाहिँ पटक पटक आएर प्रमाणित गरेको कुरा। यहाँ चाहिँ विशेष गरेर तिनवटा कुण्ड छ, नागकुण्ड अनि सुवर्ण कुण्ड।
हजुर
अब सुवर्ण कुण्डमा चाहिँ मन्दिरै बनिएको छ। अनि सुवर्णकुण्डको ठ्याक अगाडि चाहिँ पश्चिमपट्टि चाहिँ मत्स्यकुण्ड। अब सत्यव्रत राजाले चाहिँ माछालाई उद्धार गर्ने क्रममा चाहिँ कुवा खन्दै राख्दै गर्नुभएको छ कि त्यसरी चाहिँ।
हजुर,
अनि त्यो हिसाबले पनि धरतीको पहिलो तीर्थस्थल भन्दा पनि फरक पर्दैन। भगवान्को 10 अवतार मध्येमा पहिलो अवतार।
केही छ हजुरको यो मैले सोध्ने बाहेकको चाहिँ आम मान्छेले यसरी हेर्दै हुन्थ्यो मन्दिरलाई भन्ने अथवा राजनीतिक नेतृत्वले?
अब यसलाई चाहिँ विशेष गरी चाहिँ म चाहिँ के पहल गर्न चाहन्छु भने यसलाई चाहिँ विश्व सम्पदा सूचीमा राख्न सकियो भने, अब जस्तो 12 क्षेत्र चाहिँ विश्व सम्पदा सूचीमा छ होइन, तेर्सो अवतारको कुरा, यो पहिलो अवतारको हो।
हजुर हजुर, बराह क्षेत्र, ए बराह, हजुर
अब कुर्म अवतार पनि इन्डियामा छ, त्यो पनि विश्व सम्पदा सूचीमै छ।
छ,
जलमा चाहिँ कछुवाको ठुलो ऊ पनि छ। अब त्यसै गरी यो मत्स्यनारायणलाई पनि गर्न सकियो भने चाहिँ स्वदेशको मात्र होइन विदेशका चाहिँ भक्तजनहरू पनि आउन सकियो। ए फलान ठाउँमा यस्तो रहेछ कि यो पहिलाको तीर्थको रूपमा चाहिँ रहेछ भन्ने कुरा पनि जानकारी हुन्छ। अनि अब अलिकति रहस्यमय छ क्या यहाँको मूल आउने पनि, किन भन्दाखेरि अरू मूलहरू चाहिँ बर्खामा पानी पर्दा आउँछ, तर यहाँ चाहिँ बर्खामा आउँदैन, बर्खामा सुक्छ, हिउँद लागेपछि मात्र पलाउँछ। अनि यहाँ चाहिँ ठ्याक्क उल्टो छ,
उल्टो छ, हिउँदमा बढ्छ बर्खामा घट्छ भनौँ।
घट्छ। त्यो कारणले गर्दाखेरि यसलाई पुरानो भन्न अझ मिल्छ।
दर्शकवृन्द, अरू धेरै भगवानहरूको उत्पत्तिको बारेमा हामीले कुरा गर्नु पर्यो भने किंवदन्ती या जनश्रुतिका कुराहरू गर्छौँ, तर मत्स्यनारायण अर्थात् मत्स्यनारायणको उत्पत्तिको बारेमा कुरा गर्दा ती किंवदन्ती र जनश्रुतिको कुनै आवश्यकता छैन, किनभने धेरै पुराणहरूमा भागवत पुराण, पद्म पुराण, अग्नि पुराण, मत्स्य पुराण, महाभारतको वनपर्व, यी ग्रन्थहरूमा मत्स्यनारायणको उल्लेख गरिएको छ र यजुर्वेदमा पनि मत्स्य भन्ने शब्दको प्रयोग गरिएको छ। तर अरू पुराणमा जसरी मत्स्य अवतारको बारेमा यजुर्वेदमा कुरा गरिएको छैन। ती पुराणहरूमा कथाको चर्चा गरिएको छ र कथाको सार मूलभूत रूपमा एउटै छ। जस्तो सत्ययुगमा सत्यव्रत नामका एकजना राजा थिए र ती राजाले जलको तर्पण गर्दा हातमा माछा आयो र माछाले आफूभन्दा ठुलो जीवले मलाई खान लागिरहेको छ, एकदम अत्तालिएर सत्यव्रतलाई भन्यो, त्यसकारण मलाई बचाइदिनुहोस्, मलाई कहीँ लगेर बचाइदिनुहोस्, मलाई यहाँ नछोड्नुहोस्। सत्यव्रत सत्ययुगको बेला थियो र उनले पनि सोचेलाई मैले बचाउनुपर्छ। उनले त्यो माछालाई अजुलीमा लिए तर अजुलीमा अटेन त्यो माछा। लगेर उनले त्यो माछालाई एउटा भाँडोमा राखे, त्यो भाँडोमा पनि माछा त्यो भाँडोबाट ठुलो हुँदै आयो। तर माछाले अन्जुलीमा पर्दै सत्यव्रतलाई भनेको हुन्छ कि कुनै बेला सङ्कटमा म तपाईँलाई पनि बचाउनेछु। अब त्यो भाँडामा नअटेको माछालाई फेरि एउटा खाडल खनेर सत्यव्रतले राखे, पानी हाले खाडलमा, त्यो खाडलमा पनि अटेन। फेरि नदीमा लगेर राखे, नदीमा पनि अटेन। र समुद्रमा लगेर राखे, समुद्रमा पनि त्यो माछा विशाल भयो। अनि त्यो माछाले कुनै कथामा चाहिँ सत्यव्रतलाई डुङ्गा उपहार दिएको कुरो पनि उल्लेख छ, कुनैमा चाहिँ तिमी डुङ्गा बनाऊ भनेर भनेको पढ्न पाइन्छ। र त्यो डुङ्गा तयार भएपछि कुनै कथामा चाहिँ प्रत्येक प्राणीहरू, वनस्पतिका बिउहरू, सप्त ऋषिहरू पनि लिएर आउनु भने हुन्छ। त्यही आधारमा डुङ्गालाई लगेर माछाको सिङमा बाँधेर माछाले चाहिँ त्यो प्रलयको बेला, बाढीको बेला त्यो डुङ्गालाई सुरक्षित साथ हिमालयतर्फ अर्थात् अग्लो ठाउँमा लगेर राखेको सबै कथाहरूमा देख्न पाइन्छ र सृष्टिलाई फेरि निरन्तरता दिएको कुरो उल्लेख गरिएको छ। त्यसैगरी भागवत पुराणमा चाहिँ हयग्रीव नाम गरेको राक्षसले वेदलाई चोरेर लगेको र कहीँ लुकाएको र विष्णुको अवतार मत्स्य अवतारमा विष्णु प्रकट भएर चाहिँ हयग्रीवलाई मारेको र त्यो वेदलाई फेरि सुरक्षित रूपले ल्याएको कुरा उल्लेख छ। ठिक त्यसै गरी पद्म पुराणमा चाहिँ अलिक पात्र पनि फरक छन्, जस्तो मनु अथवा सत्यव्रतको ठाउँमा कश्यप छन् र शङ्ख नामको राक्षसले वेद लगेर पानीमा लुकाएको कुरो उल्लेख गरिएको छ र तिनलाई नारायणले मत्स्य अवतारमा आएर चाहिँ मारेको र ऋषिहरूलाई चाहिँ त्यो पानीमा लुकाइएको त्यो वेद चाहिँ ल्याउन लगाएको कुरा उल्लेख गरिएको छ। यजुर्वेदको शतपथ ब्राह्मण खण्डमा पनि यो कथा चाहिँ उल्लेख गरिएको छ। तर एउटा ठुलो फरक त्यहाँ के देखिन्छ भने यजुर्वेदमा मत्स्य शब्दको प्रयोग गरिएको छ, कथा त्यही नै छ, माछाले उद्धार गरेको हुन्छ मनुलाई, तर मत्स्य अवतारको रूपमा त्यहाँ प्रयोग गरिएको हुँदैन। मनुलाई उद्धार गरेर लगिएपछि मनुले आफ्नै तप जप तपस्याबाट एउटा देवी अथवा महिलाको उत्पत्ति हुन्छ र मनु र ती महिलाबाट फेरि नयाँ सृष्टि सुरु भएको कथा त्यहाँ देख्न सकिन्छ। बाँकी कथा एउटै छ, तर सृष्टिको निरन्तरता चाहिँ मनुबाट भएको उल्लेख गरिएको छ। अब सत्यव्रत राजाले तर्पण गरेको ठाउँ पनि फरक देखिन्छ। जस्तो महाभारतको वन पर्वमा चिरिनी नदीमा उनले तर्पण गरेको, त्यो माछाको आकार ठुलो हुँदै गएपछि फेरि गङ्गा नदीमा लगिएको र त्यहाँ पनि ठुलो भइसकेपछि समुद्रमा लगिएको कुरो उल्लेख छ। अनि भागवत पुराणमा चाहिँ दक्षिण भारतको द्रविड भन्ने राज्यमा कृतमाला नदीमा छ, त्यहाँ चाहिँ जल तर्पण गरेको कुरा उल्लेख छ र मत्स्य अवतार चाहिँ अथवा हातमा माछा आएको कुरा चाहिँ त्यो कृतमाला नदीबाट आएको कुरा उल्लेख छ। अब अवतारकै बारेमा कुरा गर्दा पनि वेदले अवतारको कुरा गरेन, माछाको मात्रै कुरा गर्यो। अब महाभारतको वन पर्वमा आउँदा त्यहाँ ब्रह्म अवतारको कुरो छ र अन्य पुराणहरूमा चाहिँ मत्स्य अवतारको कुरो उल्लेख गरिएको छ। त्यसैले म धार्मिक अध्येताहरूलाई चाहिँ यो बारेमा जनमानसमा अलिकति स्पष्टता पारिदिनुपर्छ कि जस्तो लाग्छ, किनकि यो खालको चाहिँ अलमल धार्मिक क्षेत्रमा हुनुहुन्न जस्तो लाग्छ। त्यसैले आगामी दिनमा यहाँहरूले थप सुझाव मैले प्राप्त गर्न सकेँ, मैले नयाँ कुरा केही प्राप्त गर्न सकेँ भने भिडियोमा निश्चय पनि जोडेर यसलाई प्रष्ट पारेर मैले लैजानेछु। मन्दिरमा एक महिनासम्म यत्रो ठुलो भिड किन लाग्छ भन्ने विषयमा स्थानीय आदरणीय व्यक्तित्वबाट बुझिहेरौँ। यस्तो धेरै आस्था चाहिँ मान्छेको भिड यहाँ हुनुको कारण यो पुरानो तीर्थ भएको हिसाबले मात्रै हो कि मान्छेमा त्यो खालको त्यो भित्रैदेखि एउटा भनौँ न यहाँ आइसकेपछि मैले के प्राप्त गर्छु भन्ने त्यो विश्वास हो यो।
अब यो मैले चाहिँ दुईवटा कुराबाट हेर्छु। एउटा इतिहासलाई हेर्दा चाहिँ के छ भने लिच्छवीकालीन एकजना रानीलाई चाहिँ शूल भएछ, अनि उहाँले धेरै उपचार गर्नु त्यो शूलको निको भएन। अनि यहाँ यो काठमाडौँ जैसी देवलतिर बस्ने एकजना चाहिँ झा थरको एकजना ब्राह्मणले चाहिँ तपाईँको यो शूलको उपचार मत्स्यनारायणको पानीबाट हुनसक्छ भनेर सुनाइदिनु। अनि उहाँ आफैले आएर यहाँको चाहिँ यो कुण्डको जल लगेर उहाँलाई पिलाउनु भयो। पिलाइसके पछाडि के भने उहाँको शूल निको भयो। अनि त्यो त व्यक्ति व्यक्तिबाट त्यो त प्रचारमा आयो। प्रचारमा आएपछि मान्छेहरूले ओहो यस्तो खालको सुल हुँदा समेत काहीँ उपचार नहुने कुरो यहाँबाट हुँदो रहेछ भनेर यो पानी चाहिँ स्वच्छ सफा हुँदाखेरि मान्छेहरू आएर यहीको अञ्जुलीको पानी निकालेर चाहिँ सर पिउने, एउटा स्वास्थ्य लाभ गर्ने एउटा चाहिँ मान्छेहरूको इच्छा कामना त्यस्तो हुँदो रहेछ।
यहाँबाट हुने
अब त्यो पनि क्रमले पनि मान्छेहरू यो ठाउँमा आउने भए। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि अब यो भगवानको पहिलो अवतार हैन, मत्स्य अवतारको रूपमा रहेको कारणले चाहिँ यो ठाउँ प्रख्यात हो। त्यसैले मान्छेहरूले भनौँ न भगवानको अहिलेसम्म दशौं अवतारसम्म हामीलाई थाहा छ, अनि त्यस्तो प्रथम अवतार भएको ठाउँमा किन नजाने त भनेर मान्छे यहाँ चाहिँ आकर्षित हुने,
अन्य अवतार भएको ठाउँमा चाहिँ गइएकै छ भने पहिलो अवतारमा त झन् जानु पर्यो भने
गएकै छ भने किन छुट्ने भनेर हो त्यो अब त्यसको रूपमा चाहिँ आउनुहुन्छ। अब आस्था र विश्वास भनेको चाहिँ सबै आफूलाई पर्दाखेरि पर्ने मान्छेले आफूलाई फाइदा भइसके पछाडि पक्का पनि हो भनेर निरन्तरता त्यसले प्राप्त गर्छ।
त्यस निरन्तरता पनि हुने हो, विश्वास पनि हुने हो। ठिक।
अब आध्यात्मिक रूपमा चाहिँ भनौँ न मान्छेले विश्वासको रूपमा जे कुरा चाहिँ प्राप्त हुन्छ त्यसलाई ग्रहण गर्छ। त्यस कारण मान्छेहरूको मतलब भिड चाहिँ त्यो कारणले होला जस्तो लाग्छ मलाई। कसैको मनोकाङ्क्षा पुरा भएको होला, अनि यस्तो मनोकाङ्क्षा पुरा हुने ठाउँमा किन नजाने भन्ने होला, हो त्यो हिसाबले पनि मान्छेहरूको क्रम चाहिँ देखिन्छ।
सारमा चाहिँ मलाई के लाग्यो भने सबै कथाहरूमा मानव सभ्यतामा समस्या देखिन्छ। प्रलय आउनु पनि समस्या हो, बाढी आउनु पनि समस्या नै हो, अथवा शङ्ख राक्षस आओस् या हयग्रीव राक्षस आओस् त्यो पनि समस्या नै हो। हयग्रीव र शङ्खले त वेद नै चोरेर लगेको बताइन्छ र अरूमा चाहिँ प्रलय हुन लागेको, मानव सभ्यता सकिन लागेको र त्यसलाई बचाउनलाई प्रयत्न भएको त्यो कथामा देखिन्छ। र सारमा मैले के बुझेँ, मेरो बुझाइको कुरा गरेँ मैले भने वेदमा दैवी शक्ति पनि छ र वेदमा ज्ञान पनि छ। प्रलयकै बेला पनि जुन ढुङ्गा प्रयोग गरियो त्यो ढुङ्गा साङ्केतिक रूपमा चाहिँ वेदलाई पनि भन्न खोजिएको हुनसक्छ। वेदमा अथवा वेदबाट पारङ्गत भएर वेद अध्ययन गरेर त्यो दैवी शक्ति प्राप्त गरेर अथवा त्यो ज्ञान प्राप्त गरेर त्यो ज्ञान मार्गलाई प्रयोग गरेर हामी संसारको यो ठुलो सङ्कटबाट पार पाउन सक्छौँ भन्ने आशय हो कि जस्तो पनि लाग्छ। बाँकी हजुरहरूकै जिम्मामा मैले छाडेँ। यहाँ केही कमेन्टहरू सुझावको रूपमा राखिदिनु भयो भने पछिल्ला भिडियोहरूमा यसलाई जोडेर म लैजाने थिएँ। त्यसैले मैले जे देखेँ त्यो मैले अहिले यहाँहरूलाई बताएको छु र बाँकी कुराहरू यहाँहरूले मलाई सुझावको रूपमा राखिदिनु हुन अनुरोध गर्छु। दर्शकवृन्द, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब गरिदिन चाहिँ नबिर्सनु होला, किनकि भिडियो बनाउनु आफैमा एउटा गाह्रो कुरो हो, जटिल विषय हो। त्यसमाथि पनि खोजमूलक भिडियो बनाउन अत्यन्त गाह्रो पनि हुन्छ र दुःख पनि हुन्छ। त्यो दुःखलाई सम्झेर पनि सब्सक्राइब गरिदिनु हुन मेरो विनम्र अनुरोध छ। हवस् त, धन्यवाद।